हाम्रो शिक्षा जीवनोपयोगी छ कि छैन? छैन भने शिक्षा फेर्नुपर्छ, त्यसका लागि शिक्षा नीति पनि फेर्नुपर्छ। हो, यस्तै एउटा सामग्री प्रस्तुत गर्नेछौँ। उमेरमा लहलहै होस् या परिवारको चाहना अर्कै हुन्छ, तर समयले पुर्याइदिन्छ अन्तै। पर्साका श्यामबदन यादवको जिन्दगीको कथा पनि यस्तै छ। उनले पढे इन्जिनियरिङ, एमबिए पनि गरे। पढाइ अनुसार त कतै प्राविधिक क्षेत्रमा या बैंक वित्तीय संस्थामा जागिरे हुनुपर्ने, तर बने गाई पाल्ने किसान। हो, पशुपालनमा होमिए। 100 जति गाई पालेका छन्। गाईमै आश्रित अरू 3वटा उद्योग खोलेका छन्। 75 जना जतिलाई जागिर दिएका छन्। वार्षिक 15 करोड रुपैयाँ बराबरको कारोबार हुन्छ। पढाइ एकतिर, प्रगति अर्कोतिर। हेरौँ यो रिपोर्ट।
4 वर्ष अघि वीरगञ्जका प्रतिष्ठित उद्योगीको एसी फिट चिसो कोठामा बसेर कम्प्युटरको किबोर्ड र माउस खेलाउने सफ्टवेयर इन्जिनियर श्याम बदन यादवको दिनचर्या फेरिएको छ। इन्जिनियर भए पनि फरक होलिया अर्थात् पुर्ख्यौली गाउँमा बिहानै गाईको गोबर सोहेरिरहेका भेटिन्छन् यादव। उति बेला महिनाको 1 देखि 1.5 लाख रुपियाँसम्म तलब थाप्ने 40 वर्षीय युवा अहिले श्वेत क्रान्ति अभियान अर्थात् डेरी उद्योग स्थापना गरेर युवा पुस्ताका लागि आदर्श बनेका छन्। बिहानै उठेर आफ्नै गौशालामा गाईलाई घाँस हाल्नेदेखि गोबर सोहेर्ने र दिउँसो आफैले स्थापना गरेको कलश मिल्क इन्डस्ट्रिजमा दुध, दही, घिउ, मक्खन, पनिर, 1.5 दर्जन स्वादका आइसक्रिम बनाउँदै उनको दिनचर्या बित्छ। भारतको बेङ्गलोरबाट बी सफ्टवेयर इन्जिनियर र एमबिए को डिग्री लिएर फर्केपछि उनलाई गृह जिल्लामै आकर्षक जागिरीको कमी भएन। भगवती स्टिल उद्योग, निम्बस जस्ता प्रतिष्ठित उद्योग तथा कम्पनीमा उनले 3 वर्ष डिग्री अनुरूप जागिरी पनि सहजै पाए र खाए। तर उति बेला लागु औषध गाँजा र चरेसको खेतीले जिल्लाको सबै गाउँ ढाकेको र किसानहरू आँखा चिम्लेर लागु औषध खेती गरेको देख्दा उनलाई जिल्लाका युवाको भविष्यप्रति निकै चिन्ता लाग्यो र मन पोल्यो। उति बेलै भारतको केरला स्थित आइपिएल कम्पनीबाट आएका उनका सहपाठीले पनि यस क्षेत्रका युवालाई सही मार्ग निर्देशन गर्न केही फरक शैलीको काम गर्न सुझाएपछि यादवले पुर्ख्यौली गाउँमै डेरी उद्योग सञ्चालन गरे।
मेरो पढाइ चाहिँ इन्जिनियरिङ हो, त्यसपछि एमबिए हो। अहिले मैले तिनवटा कम्पनी चाहिँ खोलेछु, Kalash cattle farming, Kalash milk industry अनि डेरी हब। कलश क्याटल फार्मिङमा एप्रोक्सिमेटली 100वटा काउहरू छन्। त्यहाँबाट र मिल्क हामीहरूले कलेक्ट गर्छौँ अनि कलश मिल्क इन्डस्ट्रीलाई बेच्छौँ। कलश मिल्क इन्डस्ट्री दुध तथा दुग्धजन्य पदार्थको उत्पादन गर्छ अनि उसले बजारमा पनि बिक्री वितरण गर्छ। अनि हाम्रो एउटा अर्को कम्पनी डेरी हब छ, यो लगभग 10 ठाउँमा छ अहिलेको कन्डिसनमा, जहाँ वीरगन्जमा दुईवटा, सिमरा रौतहटमा, चन्द्रनिगाहपुरमा, लालबन्दीमा, बर्दिवासमा, जनकपुरमा, हेटौडामा अनि पर्सा चितवनमा छ।
उति जोस, जाँगर र उत्साह बाहेक केही थिएन। विगत सम्झँदै यादव भन्छन्, सफ्टवेयर इन्जिनियर पागल भयो भन्नेहरू अहिले ग्वाला इन्जिनियर भनेर हौस्याउन थालेका छन्। आर्थिक वर्ष 2067-68मा बैंकसँग 30 लाख रुपियाँ ऋण लिएर कलश डेरी उद्योग स्थापना गरेका यादवले उति बेला 5 जर्सी गाई पाल्न सुरु गरेका थिए। गाउँ र आसपासका गाउँमा किसानबाट समेत दैनिक 400 लिटर दुध सङ्कलन गरेर उनले घाटा खाएरै पनि साधारण डेरी उद्योग जेनतेन चलाए।
मैले चाहिँ 5वटा गाईबाट स्टार्ट गरेको। अहिलेको कन्डिसनमा गाई त चाहिँ 100बाट पुगिसकेछ। त्यसपछि चाहिँ मैले मिल्क इन्डस्ट्रीको स्थापना गरेँ, जुन एकदमै ठुलो भएछ। I think 24 लगभग 1000 पर डे क्यापेसिटी छ उसको, जहाँबाट तपाईँको र प्याकेट दुध, दही, घिउ, पनिर, बटर, मोर देन 55-60वटा फ्लेभर्डको आइसक्रिमहरू, स्विट्सहरू 3टा, यो सबै चाहिँ त्यहाँबाट उत्पादन हुन्छ अनि सबै बजारीकरण हुन्छ बाहिर। अनि हाम्रो डेरी हब जुन छ त्यसमा पनि सबै बिक्री वितरण हुन्छ।
उनको लगन र मेहनत देखेर 2068मा नेदरल्यान्डको पर्पल फिल्ड इन्डस्ट्रिजले उनीसँग सहकार्य गर्ने इच्छा देखाएपछि उद्योगलाई 45% सेयर बिक्री गरेर उनले कलश मिल्क इन्डस्ट्रिज स्थापना गरे।
उनको उद्योगमा दुध, घिउ, दही, मक्खन, आइसक्रिम उत्पादन र प्याकिङ गर्ने दर्जनौं ठूला एवं अत्याधुनिक स्वचालित उपकरण छन्। उनले विभिन्न बैंकबाट लिएको ऋण तथा विदेशी लगानी समेत करिब 15 करोड रुपियाँ उद्योगमा लगाइसकेका छन्।
प्रब्लम्स त धेरै भएछ। I think मलाई लागिरहेछ 10 वर्ष भइसक्यो मलाई यो स्टार्ट गरेको। प्रब्लम नै प्रब्लम छ, फेस गर्दै गइरहेछौँ, तर सेटिस्फ्याक्सन पनि धेरै भइरहेछ। सेटिस्फ्याक्सन यो हिसाबले कि पहिला 2-3 जनाबाट स्टार्ट गरेको, आज 75-80 जना जति काम गरिरहेछन्। एउटा राम्रो नाम पनि पाएछौँ। बेस्ट छ, एकदम बेस्ट छ। जहाँ हाम्रो कन्ट्रीमा यति दुधको कमी छ कि हामीहरू सबैजना मिलेर पनि उत्पादन गर्छौँ भने I think 5-10 वर्ष जति त यो फुलफिल हुनेवाला छैन। बाहिरबाट दुध जुन आइरहेको थियो, धुलो दुधहरू यो सबै चिज त्यो फुलफिल हुनेवाला छैन। त हामीहरूलाई चाहिँ यसैमा मिलेर बेटर गर्न सक्छौँ।
दैनिक 400 लिटर मात्रै दुध प्याकिङ गर्ने उद्योग दैनिक 4000 लिटर दुध किसानबाट किन्दैछ। पर्साबाट मात्र नभई बाराका विभिन्न गाउँबाट पनि उनको उद्योगले दैनिक दुध खरिद गर्छ। उद्योगले उत्पादन गरेका वस्तु बिक्री गर्न वीरगञ्जमा डेरी हब बिक्री केन्द्र सञ्चालन गरेका छन्। वीरगञ्ज लगायत थप धेरै स्थानमा यसका शाखा छन्। यादवले दुध अपुग भएकाले एक महिनाभित्रै कलश क्याटल फार्मिङ मार्फत 150वटा जर्सी र होल्स्टेन जातका गाई पालन सुरु गर्दै दुधको जोहो गर्ने मनस्थिति बनाएका छन्। इजरायली शैलीबाट गाई पालन गर्ने अभियान अन्तर्गत उनले अत्याधुनिक शैलीको गोठ पनि बनाउँदैछन्।
सबैलाई लागिरहेछ कि बहुत राम्रो गरिरहेछन्, पैसा बाहिरबाट आइरहेछ रेमिटेन्सबाट, तर यो सबै चिज हामीहरूले अहिलेदेखि नै हेर्न सुरु गरिदिएछौँ कि यसको ब्याड इफेक्ट एकदम पर्छ हाम्रो कन्ट्रीमाथि। I think एउटा समय आउँछ 2, 4, 5 वर्षपछि कि अहिले पनि त्यो भइरहेछ कि हाम्रो काम गर्ने मान्छे यहाँ पाइरहेको छैनन् अनि सबैजना विदेशी रहेछन्, रोजगार यहाँ पनि छ, तर हामीहरूले अलिकति इच्छा शक्ति अनि दृढ शक्ति देखाएर यो चाहिँ सृजना गर्छौँ भने I think सबैलाई बेटर हुन सक्छ। यो सबैजना मिलेर राम्रो यसमा गर्न सक्छौँ हामीहरू। मेरो युवा पुस्तालाई मेरो सन्देश यो छ कि उहाँहरू यहीँ बसेर केही काम गर्न सक्नुहुन्छ। I think अब त सबै ठाउँबाट गभर्मेन्ट पनि एकदम कम्प्लिटली सपोर्ट गरिरहेछ अनि बिस्तारै बिस्तारै यो सबै सर्ट आउट हुँदै जान्छ। तर केही गरेपछि मात्रै, अब यस्तो मात्रै हातमा हात राखेर हामीहरू बस्छौँ भने केही हुनेवाला छैन। या बाहिर यहाँको सबै सम्भावना छोडेर बाहिर भागिरहेछौँ, हामीहरू विदेश गइरहेछौँ, अलिकति जुन हाम्रो भित्र जुन छ यो कि बढी पैसा कमाउने, आज त हामीहरूले बुझिरहेछैन, तर आउनेवाला जुन फ्युचर हाम्रो जुन छ अनि हाम्रो बच्चाहरूको जुन फ्युचर छ, आउनेवाला पुस्ता जुन छ, I think हामीहरूले खराब गरिरहेछौँ। पहिला हामीहरूले सोचेर अनि यही केही बेटर गरौँ। I think देशको मान अझ बढाउँ अनि राम्रो यहीँ गरौँ। ब्याङ्कहरू पनि सबैजना एकदम पोजिटिभली अब सबै दिइराखेकै छन्।
उनले 75 जना जनशक्तिलाई अहिले प्रत्यक्ष रोजगारी दिएका छन्। क्षमता अनुसार उनको उद्योग, गौशाला र डेरी हबका कर्मचारीले मासिक 8 देखि 16,000 रुपियाँ तलब थाप्दैछन्। अब पागल भन्न छाडेका छन्। मेरो किसान बुवाले मलाई पढाउँदा कति दुःख दर्द झेल्नुभयो, म उहाँको पीडालाई आफै अनुभव गर्न चाहन्थे, यादवको अनुभव छ। म सफल हुँदै गएपछि बैंकहरूले पनि पत्याउन थालेका छन्। डेरी उद्योग सञ्चालन गर्न खोज्ने धेरै व्यक्ति अहिले सरसल्लाह र खोजीनीति गर्न आउन थालेका छन्। यादवको सफलताबाट प्रभावित भएर सूर्य नेपाल प्रणालीबाट 2068मा उत्कृष्ट युवा उद्यमी, 2069 ग्लोबल इन्टरप्रेन्योर र चितवन लियो इन्टरनेसनल र वीरगञ्ज उद्योग वाणिज्य सङ्घबाट उत्कृष्ट उद्यमी पुरस्कार पाइसकेका छन्। दर्जनौं राष्ट्रिय अन्तर्राष्ट्रिय टेलिभिजनले उनको जीवनी र सफलताको वृत्तचित्र अन्तर्वार्ता प्रसारण गरिसकेका छन्।
कर्मशील पात्रको प्रगति पक्का छ। प्रगतिका लागि धैर्य चाहिन्छ, लगानी गर्नुपर्छ, मेहनती हुनुपर्छ अनि बजारको माग अनुसार उत्पादन पनि गर्नुपर्छ। एउटा उद्योगलाई सुहाउने सहायक उद्योगहरू पनि सञ्चालन गर्नुपर्छ। एउटा समूह अहोरात्र यसैमा खटिने हो भने पक्कै सफलता परको विषय होइन। पर्साका श्यामबदन यादवको सफलताको कथाले यही भन्छ कि अविराम कुनै काम गरिरहने हो भने आइलाग्ने समस्या पन्छाउँदै प्रगति गर्न सकिन्छ। बस उही धैर्य, मेहनत र लगानी जारी राख्नुपर्छ। गुणस्तर घटाउनुहुन्न। समाजमा एउटा उदाहरणीय पात्र बनेका छन् श्यामबदन यादव।
उनको सफलताले तपाईँ हामीलाई पनि समाजमा केही गरौँ भन्ने हुटहुटी जगाउँछ।